Pareli Films, fully entertainment.
यस्तो काम गरेर मलाई पैसा कमाउनु छैन।
अरे के कुरा गर्छ यो मान्छेले, झन् काम भयो भनेर खुसी भएको त।
मार्ने त तिम्रो बुहारीलाई होइन, तिमीलाई नै रहेछ। त्यति सोझी बुहारीलाई मार्नु लाउने?
होइन छोरी, हामीलाई कति हेपेको तँ पातकी सम्धिनी भनौदिले।
आमा, हाम्रो बोल्ने मान्छे कोही छैन, हामी गरिब छौँ, त्यही भएर सबैले छिचिर दूर दूर गर्छन्।
बेलुका आउँदा मलाई पनि 1 किलो चिनी ल्याइदेऊ है।
ए भइहाल्छ नि सन्जोग, यति त म ल्याइदिइहाल्छु नि। अनि सन्जोग, कस्तो चलिरहेछ त तिम्रो फार्म हाउस?
ठिकै चलेको छ कमला, फेरि कोरोना बढेर व्यवसायलाई नोक्सान पुर्याउला जस्तो छ।
तेरो सब नाटक बन्द गर्छिस् कि म बन्द गरिदिउँ?
के भन्छ यो मान्छेले? होइन, बाहिर गएर खाएर आयो कि क्या हो?
तेरो सन्तान जस्तो हो र, नखाए पनि खाए जस्तो अभिनय गर्ने।
आहा, बहिनीको त कस्तो मिठो स्वर, फेरि पनि एउटा गाइदेऊ त, सुन्नु सुन्नु मन लाग्यो।
हुन्छ नि, तर मलाई डर लाग्यो तपाईँको गेटअप देख्दा।
यसले मलाई छोडेर अर्कैको अँगालोमा मस्त रमाइरहेको होला, भेटे भने छप्काइदिन्छु।
यो केटाहरू 100मा 70% युवतीहरू खेलाउने हुन्छन् भने बाँकी 30% माया र साथ दिने हुन्छन् कमला।
बुहारी कस्तो छ तिमीलाई?
बुवा सबै ठिकै छ। सागर नभए पनि सागरको यादमा तडपिएर बाँचेको थिएँ, तर मलाई किन बुवा सासु आमालाई देखि सहन्न।
ओ भाइ, तिमी यो गाउँको हो?
हो दाइ, किन काम थियो र?
यो गाउँमा दिपा र त्यसको सासु मध्येमा को दोषी लाग्छ तिमीलाई?
किन, तपाईँलाई को जस्तो लाग्छ नि?
तिम्रो नजरमा भन, मैले त छुट्याउनै सकेन।
100% दिपाको सासु हो नि।
मरौँ भने मर्न नि सकिन हो, दुःख पाउँदै बाँचौँ र म किन हो खोली सुकेको। के होला ओखा ती हो यो मन दुखेको। दिपा, कहाँ जान लाग्यो तिमी?
जाने ठाउँ कहाँ छ र? अनि तपाईँ को? मैले त चिनिनँ।
छोरी, के भयो आज तँलाई न्याउरो मुख लाएर बसेकी छस्?
यो समाजले हामीलाई चिन्न नसकेको कि हामीले यस गाउँको मान्छेलाई चिन्न नसकेको, कुरै बुझ्न गाह्रो।
छोरी, यो समाज र यस गाउँका मान्छेले हामीलाई चिन्न नसकेका हुन्।
आमा, म जस्तो विधवा नारी यस गाउँमा मात्र होइनन्, प्रत्येक गाउँमा होलान्। के सबै विधवा नारीहरूले मैले जस्तै पीडा भोगेको होलान् त?
छोरी, कहाँ अरू गाउँका समाज हाम्रा गाउँका जस्तै हुन्छन् र? कतिले त विधुवा एकल महिला भनेर सम्मान गर्छन्।
हाम्रा गाउँकाले मात्र नबुझेको होलान् त आमा? हाम्रो गाउँमा पनि पढे लेखेको त धेरै छन् त।
छोरी, के गर्छस् त? पढे लेखेका भए पनि अनपढ जस्तै गर्छन्।
हो आमा, तिमीले सही भन्यौ। अनपढ बनेपछि कसको के नै लाग्छ र?
छोरी, मलाई मेरो भन्दा नि तेरो चिन्ता धेरै लाग्छ। यदि म मरे भने त यस गाउँका मान्छेले तँलाई त जिउँदै आगो लाउँछन् होला।
आमा, तिमी भनेकै मान्दिनौ, जाउँ यस गाउँलाई छोडेर।
कतै अन्तै भन्दा बाउको पुर्खौली बेचेर के जानु भन्छौ?
तेरा बाले दुःख गरेर जोडेको सम्पत्ति के छोडेर जाउँ जस्तो लाग्छ? छोडेर जाउँ जस्तो त लाग्छ नि छोरी, आजभोलि सोच्न थालेकी छु।
हो र आमा, जाउँ जहाँ हामीलाई राम्रो र यो विधवा नारीलाई सम्मान गर्छ त्यहीँ जाउँ।
हुन्छ छोरी, तेरा बाबाका एउटा साथी छन्, म बुझ्छु नि ल।
हुन्छ आमा, कुरा बुझ न। लु हिँड, आज म खाना पकाउँछु, तिमी थकाइ मार।
ल ल, मैले अहिले फोन राख्दै।
ए सन्तोष बाबु, के भयो तिमीलाई? फोनमा रिसाउँदै थियौ त।
हेर्नुहोस् न अङ्कल, पैसा लगेपछि मान्छेहरू फिर्ता दिन दाँतबाट पसिना निकाल्छन्।
हो नि सन्तोष बाबु, दिँदा जति सजिलो दिइन्छ नि, लिँदाखेरि त्यति सजिलो कहाँ लिन पाइन्छ र?
हो रहेछ अङ्कल, बल्ल आज थाहा पाएँ।
सबै कुरा सन्तोष बाबु परेपछि भोगेपछि मात्रै थाहा पाउने हो।
म त्यसै त कहाँ छोड्छु र, म त्यसको घरमा गएर गाई बाख्रा भैँसी के के छ सबै फुकाएर ल्याउँछु।
त्यति धेरै आवेगमा पनि आउनुहुन्न के सन्तोष बाबु, धैर्य गर न, दिन्छ होला नि।
त्यसले त्यति सजिलैसँग देला जस्तो लाग्दैन अङ्कल मलाई।
अनि रकम चाहिँ कति दिएका थियौ नि सन्तोष बाबु? धेरै नै हो कि क्या हो?
2 लाख हो अङ्कल, 2 वर्ष भइसक्यो, न साउ छ न ब्याज छ।
अनि त्यत्रो रकम दिँदाखेरि कागज गरेको होला नि त सन्तोष बाबु।
साथी भनेर कागज नगरिकन दिएँ, आज आएर त्यही दुःख भोग्नु परेको छ।
पैसा उठ्न यसरी गाह्रो हुन्छ नि बाबु, कुनै आधार नै रहन्छ तिमीसित।
अङ्कल, बैमानी गर्ने मान्छेले आधार भए पनि गर्छन्।
कुरा त हो सन्तोष बाबु, आधार भइदिएको भए आफू पछाडि परिन्थेन नि।
साला यो साथी चाहिँ मलाई पटक्कै नफाप्ने रहेछ। कोही पैसामा घात गर्ने, कोही आफ्नै गर्लफ्रेन्डमाथि आँखा लाउने।
बाबुलाई यो साथीभाइ फाप्दो रहन्छ, अबदेखि साथीभाइ नबनाएकै जाति।
कसम के खानु, अब त्यही विचार गर्दैछु अङ्कल।
ल ल बाबु, खानपानमा ध्यान दिनु भने जस्तै साथीभाइमा पनि ध्यान दिनु।
हस् अङ्कल, सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद।
ल ल बाबु, केही छैन।
हुन्छ।
कमला, तिमी यहाँ एक्लै के भयो? एक्लै बस्नुको कारण?
हेर न दिपा, कहिलेकाहीँ जिन्दगीले एकान्त खोज्दो रहेछ।
मैले तिम्रो कुरा बुझिनँ नि कमला, अलि बुझ्ने गरी भन न।
मान्छेहरू जति नै घमण्ड गरे पनि मर्दा लिएर जाने आखिर त्यही एउटा कात्रो होइन र?
हो नि, तर यो गाउँको मान्छेको सोच विचार हेर्दा त सबै बोकेर लान्छन् जस्तै गर्छन् कमला।
मलाई त आफ्नो गाउँ भए पनि यस गाउँको मान्छेहरूको सोचाइ नै मन पर्दैन दिपा।
के गर्नु कमला, तिमी हामी बोलेर हुनेवाला केही छैन। भन्छन् नि उहिलेका बुढापाकाले, बोल्नेको पिठो पनि बिक्छ रे, नबोल्नेको चामल पनि बिक्दैन रे।
दिपा, तिमीले सही कुरा गर्यौ, यस गाउँको मान्छेहरूको सोच नै त्यस्तै छ।
कमला, बरु ढुङ्गा पग्लिएला, तर यो गाउँको मान्छेहरूको सोच कहिल्यै बदलिँदैन, सोच नै फरक छ।
हो नि, अरूको देशमा आफ्नो गरिबीलाई गरिबी इज्जतलाई बाहिर थाहा नपाओस् भनेर ढाकछोप गर्छन्। हाम्रो देशमा भने गरिबी सबैतिर फैलाउन तत्पर हुन्छन्।
छाड्देऊ कमला, जबसम्म यो गाउँको मान्छेको सोच बदलिँदैन तबसम्म तिमी हामी जस्ताले यस्तो दुःख भोगिरहनु पर्छ।
हो दिपा, हाम्रो गाउँको मान्छे पाखण्डी छन्, सबै कुरै नबुझ्ने।
अनि कमला, यहाँ किन एक्लै बसेको नि?
मनले एकान्त खोज्यो, त्यही भएर हो दिपा, खासै त्यस्तो केही होइन।
अरे अब जाने होइन घर?
आऊ बस न, के काम छ र, जाउँला नि एकछिनपछि।
उता आमा अतालिन्छिन्, जाउँ पछि बसौँला नि।
ओके, जाने र जाउँ जाउँ।
ए ल ल, त्यसै गरौँला नि। अब तिज पनि नजिकै आउँदैछ प्यारी, यसपालि तिज चाहिँ मजाले रमाइलो गर्नुपर्छ है। अँ हुन्छ, ल ल, अँ हुन्छ। के हो यो?
सधैँ तेरो माइतीको धाक लाउँथिस्, यो घर तेरो माइतीको होइन, बल्ल थाहा पाएँ मैले। यसमा त मेरो रगत पसिना पनि बगेको रहेछ, बल्ल थाहा पाएँ।
होइन, तिमी बौलायो कि क्या हो? मुखमा आए जति बोल्दैछौ त।
तेरो बाउ बिरामी हुँदा यस्तो घर त दुईवटा किन्ने पैसा खर्च गरेको थिएँ मैले। तेरो बाउको अन्तिम सास जाने बेलामा यो घर बेचेर तपाईँको पैसा उठाउनुहोस् भनेर छोडेको थियो, बुझिस्? त्यही भएर यो घरमा मेरो पैसा गएको छ।
त्यो त हो, बाले पनि भनेकै हो, तर पनि यो घर
यो घर तेरो होइन। सधैँ मलाई यो घरबाट निस्केर गए हुन्थ्यो जस्तो गर्थिस्। अब म होइन, तँ चाहिँ गइहाल त्यो पोको बोकेर।
त्यसो नभन बुढा, तिमी र म भनेको त श्रीमान श्रीमती पो हो त।
तेरो हिजो अस्ति त के भनौँ, श्रीमान जस्तो व्यवहार गरेको थिइस् तैँले।
पहिला पनि गरेकै थिएँ, अझ पनि गर्छु, मलाई माफ गरिदेऊ, मबाट गल्ती भएकै हो।
माफी त तैँले मसँग होइन, जा गएर त्यो निर्दोष बुहारीसित माग। तँ यदि यो घरमा बस्नु छ भने।
त्योसँग त मरे पनि माग्दिनँ।
त्यसो भए तेरो लागि यो घरको ढोका सधैँको लागि आजबाट बन्द।
हेरुला म पनि कति दिनसम्म चल्दो रहेछ तिम्रो रजाई।
आजबाट यो घर वरिपरि तेरो अनुहार देख्न नपरोस्, गइहाल।
एक्लो जिन्दगी जहाँ गए पनि खान सक्छु।
दिपा, के छ खबर? कहाँ जान लाग्यो नि?
मैले चिनिनँ नि।
सायद तिमीले मलाई चिन्दैन होला, तर तिम्रो बारेमा हाम्रो गाउँमा धेरै कुरा गर्छन्, तिमीले दुःख पाएका कुराहरू।
तिमी कुन गाउँको नि? अनि मेरो बारेमा कुरा?
मेरो नाम सुनिता हो, त्यो पारी गाउँको भैरेको छोरी।
पारी गाउँको पो हौ, त्यही भएर मैले नदेखेको रहेछ। अनि तिमी कहाँ जान लागेको नि?
म घरमा बस्दिनँ, काठमाडौँमा बस्छु र जब गर्छु। बाबा आमालाई कल गर्दा सधैँ तिम्रो दुःखको कुरा सुनाउनुहुन्थ्यो। तिमीले त धेरै पीडा सहेर बसेको छौ रे।
के गर्नु सुनिता, मेरो भाग्यमा यस्तै लेखेको रहेछ, त्यही भएर आज भोग्दै आएको छु।
त्यसो भनेर आफ्नो मनलाई कमजोर बनाउनुहुन्न दिपा, यो समाजसँग त लडेर अघि बढ्नुपर्छ।
लड्दा लड्दा अब त आफ्नो जीवनदेखि हार खाइसके सुनिता, लाग्छ अब यो मैदानमा जित्न सकिन्न जस्तो।
तिमीले आफूलाई आफै कमजोर बनाएपछि कसरी जित्न सक्छौ त? दरिलो बनाउनु पर्यो नि आफ्नो मन।
भन्छन् नि, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्ने गर्छ अरे।
हेर दिपा, म तिम्रो कुरा बुझ्छु, तिमीले आफ्नो मनोबल आफै घटाइरहेकी छौ।
सुनिता, तिमीलाई थाहा छ त, धेरैले थुके समुद्र बन्छ, एक्लै थुके सुकिजान्छ। यो उखान त सुनेकै छौ होला। त्यही भएर अब सक्दिनँ यो समाजलाई परिवर्तन गर्न।
दिपा, समाजलाई परिवर्तन गर्न पहिला सुरुवात आफैबाट गर्नुपर्छ। म दिन्छु तिमीलाई साथ।
खै सुनिता, यो समाज अनि मेरी सासूलाई बदल्न साह्रै गाह्रो छ।
सुरु सुरुमा अलि गाह्रो हुन्छ, पछि सबै ठिक हुन्छ। अनि तिम्रो सासू हामी जस्तै नारी हुन्, एक दिन तिनको घैँटोमा अवश्य घाम लाग्नेछ।
सुनिता, म त हारिसकेको आफ्नो जिन्दगीदेखि। खै यो सम्भव हुन्छ जस्तो लाग्दैन मलाई।
आत्तिनु पर्दैन दिपा, बिस्तारै सब ठिक हुन्छ। ल अहिलेलाई तिमी पनि जाऊ, म पनि जान्छु, भोलि कतै भेटौँला
ओहो आन्टी नमस्ते, सन्चै हुनुहुन्छ? अनि दिपालाई पनि सन्चै होला नि? खोइ त दिपालाई त देख्दिनँ त।
भगवानको कृपाले सन्चै छ बाबु। दिपा दिपा यतै कतै होली। अनि धेरै दिनपछि आयौ त।
यस्तो कोरोनाको महामारीमा पनि के बाहिर निस्किनु, त्यही पनि लकडाउन अलिक कडै छ योपालि।
हो बाबु, यसपालि त हामीलाई ठुलो दशाले घेरेको छ। यही बेला कोरोना, यही बेला बाढी पहिरो, साह्रै आपत्ति छ बाबु।
हो नि आन्टी, जिन्दगी भन्नु के नै रहेछ र, त्यो मेलम्चीको काली लाग्दो दृश्य देख्दा त।
हो नि बाबु, देख्न नपाए पनि गाउँलेहरूको मुखबाट सुनेको थिएँ। साह्रै दुःखदायक भएको छ अरे हो बाबु। बिचरा खान लागेको घाँस पनि मुखमा हाल्न पाएनन् रे। सुन्दा त टुने भकानिएर आउँछ बाबु।
बिचरा हो नि आन्टी, न एक सरो कपडा निकाल्न पाए, गाउँ नै सखापै हुने गरी बगायो नि।
भगवान, कति निर्दय छौ है तिमी। दुःख गरेर आफ्नो गुजारा चलाएको पनि देख्न सकेनौ है।
बिचरा अहिले धेरै पीडामा छन् त्यहाँका मान्छेहरू।
हामीले केही गर्न सकिएन बाबु। बिचरा कठै बरा भन्ने मात्रै त हो नि।
राहत लिएर विभिन्न सङ्घ संस्था त्यहाँ पुगेका छन् आन्टी।
हो र बाबु, बाबुलाई त मैले बस पनि भनिनँ, आउन बस।
भयो आन्टी, अब त जाने बेला पनि, पछि आउँला नि। दिपालाई सोधेको छ रे भनिदिनु है। हस् आन्टी, अहिले म लाग्छु।
ल ल बाबु, भनिदिन्छु, आउँदै गर न समय मिलाएर है।
हुन्छ आन्टी, अहिले ल गएँ।
होइन हो धने, यता कहाँ बिहानै कता हिँड्या त?
कता हुनु नि दाजु, सानो कामले त्यही पारी भैरेकोमा जान लागेको। अनि हजुर कता त?
म पारी खेतमा पानी लाउन जालाको। अनि धने तेरो स्वास्नी पोका बोकेर हिजो रुँदै हिँडेको देखाएको थिएँ मैले।
त्यस्तालाई के स्वास्नी भन्ने, निकालिदिएँ मैले घरबाट। जे गरेँ राम्रै गरेँ है दाइ।
धने म के भनौँ, स्वास्नी तेरै हो, जे भए पनि घरबाट ननिकालेको भए हुन्थ्यो।
स्वास्नी भन्नुको थपना मात्रै थियो, त्यही भएर निकालिदिएँ दाइ।
उसै त गाउँमा बुहारी लखेटी भनेर गाउँभरि कुरा काट्छन्, झन् अब त कुरा काट्ने बाटो बनाइस् धने।
छोडिदिनु दाइ, यो गाउँको मान्छेले के न्यु पाउँ र कुरा काटौँ भनेर बसेका हुन्छन्, काट्न दिनुहोस्, जे होला होला। यो गाउँका मान्छेले कहिले पो कुरा नकाट्या हुन् र।
जे भए पनि स्वास्नी हो तेरी, लोग्ने स्वास्नीमा सानोतिनो झगडा त भइहाल्छ नि।
सानोतिनो भनेर आजसम्म सहेरै बसेको थिएँ दाइ, अति नै भएर लखाट्न बाध्य भएँ दाइ।
धने लोग्ने स्वास्नीको झगडा भनेकै परालको आगो हो, त्यसलाई मिलेर निभाउनु पर्छ धने।
आगो निभाउन खोजेकै हो दाइ धेरै पटक, तर निभाउन सकिनँ दाइ मैले।
हुन पनि हो, तेरी स्वास्नी अचम्मकी बाठी बन्छ।
छाडिदिनुहोस् दाइ यो कुरा, बरु म लागेँ, मलाई अलिकति हतार पनि छ।
हुन्छ धने, सकेसम्म फर्काएर लिए, जीवन कटाउने श्रीमती हो,
सोचौँला दाजु, अहिलेलाई म लागेँ।
हामीले त सकेसम्म मिल भन्ने हो।
कमला, यसरी हस्याङ फस्याङ हुँदै कहाँ जान लाग्यो कि?
कता जानु छ र दिपा, तिमीलाई भेट्न आएको नि।
म कहाँ आउन पनि त्यस्तो हस्याङ फस्याङ, त्यस्तो के पर्यो र कमला?
दिपा, तिमीलाई खुसीको खबर सुनाउनलाई दौडिँदै आएको नि।
कस्तो खुसीको कुरा हो कमला, भन त मलाई।
दिपा, तिम्रो ससुराले तिम्रो हरामी सासूलाई घरबाट निकालिदिनु भएछ नि, त्यही खबर सुनाउन आएको।
बुवाले राम्रो काम गर्नु भएन। आज आएर यो सब म त्यो घरमा बुहारी भएर जानुको कारण हो।
अरे दिपा, के तिमी यो कुरा सुनेर खुसी छैनौ?
म कसरी खुसी हुनु कमला? म चाहन्न कि मेरो खुसीको लागि अरूको घरबार नटुटोस्।
दिपा, तिम्री सासूले तिमीलाई पल पल मारेकी थिए, सम्झ त त्यो दिन।
मलाई पीडा दिएकै हो, त्यो मलाई थाहा छ, तर अब बुढेसकालको सहारा त्यही सासु आमा हो।
तिमी पनि भूतकाललाई हेर, भविष्यलाई होइन दिपा। दिपा, तिमीलाई कतिसम्म दुःख दिएको छ त्यो तिमीले एकपटक सम्झेकी छौ?
सम्झेर पनि के गर्ने कमला, एकजना मूर्ख भयो भन्दैमा अर्को पनि त मूर्ख बन्नु भएन नि।
सबै ठाउँमा नभए पनि कुनै ठाउँमा हुनुपर्छ दिपा, सधैँ सोझो भएर पनि हुँदैन।
के गर्नु कमला, कसैले ढुङ्गाले हान्छ भने आफूले नै ढुङ्गा हान्नु त भएन नि। आफूले नै ढुङ्गा हान्नु भनेको मूर्खता हो नि।
यस्तै भनेर बस, तिम्रो सोझोपनको फाइदा सबैले उठाउँछन्।
उठाउन देऊ कमला, यही एउटा शरीर रहन्जेल।
दिपा, तिमी लास्टै सोझो नभन। आज हेर, यो साथीले भन्दैछ तिमीलाई,
बिचरा सासुआमा कता गइन् होला, मलाई पो पिर पर्न थाल्यो।
जाऊ जाऊ खोज्न, जति भने पनि त्यही सासूको पिर छ है तिमीलाई।
कमला, म चाहन्न कि मेरो कारणले कसैको घरबार बिग्रियोस्, मेरो त बिग्रियो बिग्रियो।
ल ल दिपा, तिमीलाई जे राम्रो लाग्छ त्यही गर। मलाई अलि हतार छ, म गएँ, घरमा भात पसालेर आएको।
ल ल कमला, तिमी जाऊ, म पनि जान्छु।
हस् हस्।
होइन सागरिया, कता हो पोको बोकेर?
भाउजू, म त्यो घरमा अटिन रे, सागरको बाउले मलाई त्यो घरबाट निकाल्दे।
तिमी पनि पायौँ भनेर घरमा हक जमाउनु खोज्छौ। छोरा मान्छे सहन नसके त्यस्तै गर्छ।
आफ्नो माइतीले दिएको सम्पत्तिमा मेरो अधिकार लाग्छ नि भाउजू।
अब यो गाउँलेहरूले कुडा काट्ने मेलो पाउने भए 2-4 दिनलाई।
भाउजू, म त सधैँ भन्ने गर्छु, घरको कुरा सकेसम्म घरमै राख्नुपर्छ भनेर, बाहिर देखाउन हुन्न भन्छु नि।
तिमी पनि पानी माथिको ओभानो बन्न नखोज। आज तिम्रो यस्तो हालत देखिनु पर्ने थिएन होला।
के नै गरेको थिएँ र भाउजू मैले त्यो घरमा?
अझै बुझ पचाएर कुरा नगर तिमीले। बुहारी निकालेपछि तिम्रो घरमा यस्तो कोला आएको हामीलाई थाहा छैन र?
मैले त भाउजू हाम्रै घरको भलाइको लागि यो सब गरेको थिएँ।
भलाइको लागि गरेको भए धने बाबुले तिमीलाई किन निकाल्थे घरबाट?
मेरो सोच विचार, मैले गरेको व्यवहार सायद उसलाई नराम्रो लाग्यो होला।
जाऊ गएर धने बाबुसँग माफ माग। कहिले कहीँ सानोतिनो झगडा त भइहाल्छ। आगो पनि नठोसी बल्दैन, तिमी हामी त मान्छे हो।
भो मरे जान्न, तिनलाई म बिना पुग्छ भने मलाई पनि पुग्छ।
त्यसो नबनाएर बुढेसकालमा चाहिने त्यही बुढा हो।
चाहिने भए घरबाट किन निकाल्थे र?
रिसको बेला होला बिचरा धने बाबुले बुझ्छन्। र हात पाखुरा चलुन्जी मात्रै हो, हात पाखुरा चलुन्जी मात्रै हो, कोही नचाहिने। बुढेसकाल जब लाग्छ बल्ल तिमीले थाहा पाउँछ। लौ लौ जाऊ, आफ्नो गल्ती स्वीकार।
भाउजू, तपाईँलाई धेरै धेरै धन्यवाद, म जाँदैछु।